जाली बोकेर जाँदै हुनुहुन्छ मेयर साम्पाङ। यो बारेमा यहाँ कहाँ श्रमदान हुँदैछ भन्ने बारेमा मैले पहिला नै अपडेट तपाईँहरूलाई। हाम्रो वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई, दिबु नाथ छिरिङ।
अहिले पानी बगिरहेको ठाउँ छ नि यहाँ, यो पानी बग्दै गरेको खोलो यहाँबाट बग्थ्यो।
हजुर
किनकि एउटा जनप्रतिनिधिको अगुवाईमा भनौँ न हाम्रो मेयर खड्कराज साम्पाङज्यू।
नमस्कार नमस्कार। 17 को टिम पुरै लाइन हुँदो रहेछ, 17 को टिम। अनि सरकारको अभियानले आज यो कुलो बचाउने काम भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
तत्काललाई भए पनि यो हामीलाई
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 6 स्थित पानबारीमा यति बेला आज श्रमदानको लागि आइरहेको छौँ। यो दृश्य तपाईँलाई देखाइरहेको छु मैले। यहाँनिर थुप्रै श्रमदाताहरू आइसक्नु भएको छ। यहाँनिर खाना पकाउने स्टेसन रहेको छ। यो चाहिँ ट्याक्कैसँगले खाना र हाम्रो श्रमदान चाहिँ यता हुँदैछ, भव्य हुँदैछ। तपाईँहरूलाई योभन्दा अगाडि नै मैले अपडेट देखाइसकेको थिएँ दर्शक महानुभावहरू। यहाँ चाहिँ खनाले कुलो भन्ने छ। यो खनाले कुलोलाई चाहिँ सेरा खोलाले अप्ठ्यारो बनाइसकेपछि यहाँ हाम्रो ज्ञान चामलिङ, ज्ञान दाई नमस्कार, के छ, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम एकदम।
आजको यो श्रमदान के को बारेमा हुँदैछ, कस्तो हुँदैछ, थोरै जानकारी गराइदिनु न।
यो श्रमदान भनेको आज एकदमै ऐतिहासिक छुट्टै खालको श्रमदान हुँदैछ। किनकि एउटा जनप्रतिनिधिको अगुवाईमा भनौँ न हाम्रो मेयर खड्कराज साम्पाङज्यू जब उहाँ जितिसकेपछिको तपाईँ जाने आजको श्रमदान चाहिँ छुट्टै खालको छ। र योभन्दा पहिला पनि गाउँघरतिर त यो खालको श्रमदान हुन्थ्यो होइन, तर यो सबै हराइसकेको छ यो भनौँ न यो खालको काम गराएर चाहिँ। र यतिखेर चाहिँ उहाँहरूले एउटा भनौँ न ताजा गरिराख्नु भएको छ एकदमै। आज चाहिँ तपाईँ चाहिँ कृषकहरूको लागि नहर बचाउने तपाईँको, किनकि हामी मानव प्रजातिको तपाईँ जाने किसानले तपाईँ जाने खेती नगरिकन तपाईँ जाने जीविका आर्जन हुँदैन। त्यो भएकोले गर्दा आज चाहिँ छुट्टै खालको श्रमदान हुँदैछ।
छुट्टै खालको श्रमदान छ, विशेष विशेष महत्त्व राख्छ आजको श्रमदानले।
फरक अहिले तपाईँ जाने हामीले तपाईँ जाने बिरुवा रोपियो, तपाईँ जाने ट्याङ्की बनाइयो होइन, तपाईँ जाने रोड बनाइयो, धेरै कुरो गरियो। तर कृषक भनेको चाहिँ तपाईँ जाने हामी 90% भनौँ न किसानहरू चाहिँ हामी भएको देशमा चाहिँ तपाईँ जाने आज छुट्टै मतलब श्रमदान हुँदैछ। एकदम खुसी लागिरहेको छ मलाई पनि होइन। यो खालको चाहिँ देशव्यापीमै भयो भनेदेखि तपाईँ जाने हाम्रो तपाईँ जाने नेपाली युवाहरू चाहिँ विदेशिनु पर्दैन थियो होला जस्तो लाग्छ मलाई।
झन् राम्रो भन्ने।
हजुर, किनकि हामीलाई भनौँ न राजा होस् होइन, राजा त पहिला ठुलो भन्थ्यो नि त होइन, अहिले मन्त्री होस् राष्ट्रपति होस् होइन, त्यही कृषकले उब्जानी गरेको भनौँ न चामल होइन सब्जी बेगर त तपाईँको जीवन त गाह्रो हुन्छ नि।
हजुर हस्,
त्यो भएकोले गर्दाखेरि यो छुट्टै एकदमै उदाहरणीय, यो चाहिँ एकदम यो चाहिँ हुनैपर्छ।
अवश्य उदाहरणीय छ।
जबसम्म मानव सृष्टि रहन्छ तबसम्म तपाईँको हुने काम हो क्या।
हो, आजसम्म गरेको श्रमदानमा यो फरक छ, विशेष छ।
हस् हुन्छ, हजुर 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 एकदम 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 हस् हुन्छ, हस् हस्।
हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ ज्ञान चामलिङ दाई, हाम्रो मेयर साम्पाङको अभियानमा अहोरात्र खट्नुहुने र खनाले कुलो भनेको चाहिँ ठ्याक्कै यही हो दर्शक महानुभावहरू। यो खनाले कुलो रहेको छ। यो खनाले कुलोलाई चाहिँ तल तपाईँहरू देख्न सक्नुहुनेछ। यो बाढीले खोलेर लड्न आँटेको छ र यो चाहिँ तपाईँको यहाँ के पनि छ भन्दाखेरि चाहिँ सुरुङ मार्ग गरेर लगभग 90-100 मिटर चाहिँ यहाँबाट उता सुरुङ मार्ग गरेर लगिएको छ। यो सुरुङ मार्ग गरेर लगिएको यो नहरलाई चाहिँ, यो सिँचाइलाई चाहिँ यहाँ तलबाट यसरी भसिएको छ, पहिरो जान लागेको छ। यो पहिरोलाई छेक्नको लागि चाहिँ र तलबाट नदीले खोलेको छ, त्यसलाई छेक्नको लागि भने चाहिँ आज बृहत यहाँ श्रमदान भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। योभन्दा पहिला नै मैले अपडेट तपाईँलाई देखाइसकेको थिएँ। आज खोला बगरैभरि श्रमदाताहरू हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। पुरै पुरै चाहिँ काम भइरहेको छ। यहाँ तार जाली बाँध्ने काम भइरहेको छ र यहाँनिर चाहिँ तल तपाईँहरू देख्न सक्नुहुनेछ, तल देख्न सक्नुहुनेछ विभिन्न चाहिँ कामहरू भइरहेको छन्। कोही तार जाली बाँध्ने, कोही चाहिँ कस्ने, कोही ढुङ्गा निकाल्ने, खोलालाई उता च्यानलिङ गर्ने काम पनि भइरहेको रहेछ। धेरै काम भइरहेको छ दर्शक महानुभावहरू। तल के छ भन्ने बारेमा देखाउनको लागि म तल पनि जान्छु तपाईँहरूलाई। र यहाँ चाहिँ यसरी तार जाली बाँध्ने काम भइरहेको छ। यति बेला तार जाली बनाउने काम पनि भइरहेको छ। यहाँबाट तल झार्नको लागि तयारी पनि भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ खोलैभरि श्रमदाताहरू हुनुहुन्छ। यो अघि पनि मैले भने यहाँहरूलाई यो खनाले कुलो हो, खनाले कुलो भनेर चाहिँ स्थानीयमा चिन्ने गरिएको छ दर्शक महानुभावहरू। र खोलैभरि श्रमदाताहरू तपाईँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, खोलैभरि, पुरै खोलैभरि श्रमदाताहरू हुनुहुन्छ। पुलमा कोही पुलबाट रमित हेर्ने पनि हुनुहुन्छ, देख्दै हुनुहुन्छ दर्शक महानुभावहरू। पुरै यसरी चाहिँ काम भइरहेको छ। यो खोलालाई च्यानलिङ पनि गरिएको रहेछ र पारिवारी तटबन्ध निर्माण गरिँदैछ दर्शक महानुभावहरू, ग्याबियन जालीमा ढुङ्गा भरेर। यो तपाईँहरूलाई धरान 6 स्थित पानबारी भनौँ न, पानबारी हो यो। र पारी देखिराख्नु भएको यो ठाउँ चाहिँ तपाईँहरूले खोलापारी चाहिँ धरान 5 पर्छ दर्शक महानुभावहरू, खोलापारी चाहिँ धरान 5 पर्छ। यहाँलाई म जानकारी गराउन चाहेँ। यसरी चाहिँ यो यहाँ काम भइरहेको छ, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। र अब म तलै जान चाहन्छु। महानुभावहरू, यहाँ स्थानीय वडा नम्बर 6 का स्थानीयवासीहरू पनि मैले भेटिरहेको छु। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते। नमस्ते, मेरो नाम रामबहादुर विष्ट।
रामबहादुर विष्ट।
हजुर
हजुर, यो ठ्याक्कै यो खनाले कुलोमा आज बचाउनको लागि
मैले जानकारी
यो खनाले कुलोलाई बचाउनको लागि आज श्रमदान भइरहेको छ होइन।
हजुर
यो कुलोले लगभग 200-300 बिघाभन्दा बढी चाहिँ खेतलाई सिँचाइ गरिरहेको थियो।
हजुर।
अब यो कुलोमा आएको समस्याबारे जानकारी गराउनु न।
यो कुलोमा हामीलाई वर्षै पछि यो खोलाले मुहानमा क्षति गर्ने काम त छँदैछ। हामीले यो अहिले पानी बगिरहेको ठाउँ छ नि यहाँ, यो अहिले बग्दै गरेको खोलो यहाँबाट बग्थ्यो, यो भित्रबाट ठोकेर यताबाट जान्थ्यो।
हजुर हजुर
अनि यो चाहिँ हामीले जिल्ला सिँचाइ यसबाट केन्द्रबाट बजेट पारेर हाम्रो एकजना मातृका भट्टराई भन्ने हुनुहुन्थ्यो, उहाँले बजेट पारिदिनु भयो, 60 लाख रुपियाँ परेको थियो। त्यसले हामीले यहाँ 45 मिटर चाहिँ यो तल भुइँमा 3 मिटर चौडाइको राखेर माथि 60 सेन्टीमा टुङ्ग्याएर हामीले यो एउटा पहाड जस्तो उहाँदेखि यहाँसम्म हामीले 45 मिटरको लागि इस्टिमेट गरेर उहाँहरूले पठाउनु थियो।
हजुर
हामीले उपभोक्तालाई सहित सहभागितामा ल्याएर हामीले यसलाई 60 मिटर लामो बनाएर यसले अहिलेसम्म हामीलाई काम गरिरहेछ। तर अहिले यसपालि चाहिँ के यो दुई तिनवटा हामीले ढिम्की बनायौँ, वर्षै पछि हामीले त्यो माथिको लडेर पनि काम गरिरहेको छ।
हजुर
यो पनि हामीले फर्स्टमा बनाएको यो हो, योले अहिलेसम्म काम दिइरहेको छ। त्यसलाई जोड्दै लगेर सानो बनाएको थियो पहिला, जोड्दै लगेर अनि यस्तै ढिम्की हामीले हाल्दै गयौँ।
हो
अब यो अहिले लडेको छ, यसले पनि राम्रो काम गरिरहेको छ, काम गरिरहेको छ।
हजुर, लडेर पनि काम गरिरहेको छ यसले। हजुर
अनि यसपालि चाहिँ हामीलाई सबैभन्दा टेन्सन के हो त भन्नुहुन्छ भने यो यसको खास मुहान यो हो, यसलाई हामी नहरको मुख भन्छौँ।
हजुर
अहिले यो झोलुङ्गे पुल पनि त्यसैबाट बाँधेर यो झोलुङ्गे पुल बनाएको छ। अनि यो हाम्रो मुहान चाहिँ पानी ल्याउने चाहिँ मुहान हाम्रो माथि थापेर बनाएको छ।
हजुर
अनि त्यही बजेटबाट हामीले आफूले उपभोक्तालाई पनि हालेर 45 मिटरलाई 60 मिटर बनायौँ र यो नाला पनि बनायौँ हामीले माथिसम्म। फेरि त्यस पछाडि यो भनौँ न लगभग 30 मिटर जति खोलाले फेरि लगिदियो। हाम्रो तारा सुब्बा मेयर भएकै वर्ष लगिदियो र तुरुन्तको तुरुन्त यस्तै बेलामा ठ्याक्कै धान सरेको बेलामा भदौकै बेला लागेको छ त्यो लगिदियो। लगिदियो र मेयर साहब आफै आउनुभयो त्यति बेला र मुखैले ठ्याक्कै 10 लाख रुपियाँ दिन्छु, तपाईँहरूले यहाँ काम गर्नुहोस् भनेर ऊ त माथि लडेको ढिम्कीदेखि त्यो ढिम्कीदेखि यो कुइनटासम्म हामीले यो डोजरले नै पर्खल लगायौँ 10 लाखले।
हजुर
त्यहाँदेखि यहाँसम्म डोजरले ढुङ्गाकै ढुङ्गाको पर्खल लगाएर हामीले त्यो पानीको सञ्चालन गऱ्यौँ। अहिलेभन्दा भन्नुहोस् न अब तारा सुब्बा भनेपछि अहिलेभन्दा झन्डै 8-9 वर्ष 10 वर्ष अगाडिको कुरा हो।
हजुर
त्यसरी हामी वर्षौँ गरिरहेको छौँ। तर यो कुलोमा सबैभन्दा समस्या र क्षति बढी हुने भनेको हाम्रो यो कुलो यतापट्टिको पूर्वपट्टिको पाटामा सिरान कुलो पर्छ, यहाँदेखि उँधो दुईवटा कुला छन्।
हजुर
यसलाई रोकिने बित्तिकै दुइटै कुरो पूर्वपट्टि भएको हुनाले ती कुलालाई सुद्धा संरक्षण हुन्छ यसले। अब मूल कुलो भन्छ यसदेखि मुनिको, अनि यसले यता फर्काउने बित्तिकै मूल कुलालाई पनि संरक्षण गर्छ।
हो
अनि केही मूल कुलाले गर्दा तल्लो कुलो साट्नोबाटै भन्छ, त्यसलाई पनि संरक्षण गर्छ। अनि हामीलाई वर्षौँ नै यो खोलाले चाहिँ हामीले अब सिधा हेर्नु न ठाडो छ खोला होइन, यस्तो ठाडो बगेको छ, घुँडादेखि माथि पानी आएपछि मान्छे लडाइहाल्छ, उभिन सकिँदैन, अनि ढुङ्गाले हिर्काउँछ र समस्या अर्को समस्या छ।
हो हो हजुर
त्यसले गर्दा हामीलाई वर्षैपछि बजेटको आवश्यकता पर्छ। वर्षैपछि हामीलाई बजेट अब मौखिक चाहिँ आश्वासन प्रशस्तै पाइन्छ, प्रशस्तै पाइन्छ।
हजुर, मौखिक त पाइन्छ, प्रदेश सांसदले पनि दिनुहुन्छ, संसदले पनि दिनुहुन्छ, केन्द्रले पनि दिनुहुन्छ र स्थानीयले पनि दिनुहुन्छ।
हजुर हजुर।
अब यो तपाईँको
यसै पालि अस्ति भन्नुहोस् न यो कुलाको उपाध्यक्ष पनि हो म।
हजुर
यसै पालि मैले अस्ति के अरे जिल्ला सिँचाइ कार्यालयसँग समन्वय गरेर हामीले धाउँदा धाउँदा 5 लाख रुपियाँ दिने भनेर उहाँहरूले सम्झौता पनि गराउनु भयो। अध्यक्षज्यू घुम्न जानुभएको थियो बाहिर, अनि तुरुन्त आज सम्झौता गरेर आउनु भनेर शुक्रबार बोलाउनु भयो। 2-3 महिना, 2 महिना अगाडिको कुरा। तुरुन्तै सम्झौता गरेर आएपछि अब काम सुरु तुरुन्तै गर्नुपर्छ, हामी यसलाई अगाडि बढाउँछ भनेर भनेको कुरा। अब सम्झौता गरेर आएको पनि हाम्रो काम भएन। हेर्नुहोस्, सम्झौता भएको थियो, त्यो काम पनि भएन। सम्झौता गरेको 5 लाखको अर्को हामीलाई प्रदेशबाट, कोशी प्रदेशबाट पनि हामीलाई 5 लाख रुपियाँ आश्वासन भएको थियो, त्यहाँबाट निकासा भएको थियो भनेर त्यहाँका हाम्रा यहीँ हाम्रो स्थानीय रमेश प्रसाद हुनुहुन्छ त्यहाँका सभासद, अनि उहाँले लु त्यहाँबाट भएको छ, तपाईँहरू जिल्ला सिँचाइमा सम्पर्क गर्नुहोस्, त्यहाँबाट भइसकेको छ भनेर हामीले यहाँबाट सिफारिस लगी त्यहाँ लगी यस्तो यस्तो छ भनेर भने।
हजुर, अब त्यो आउने काम निकासा भइसकेको छैन।
अनि आश्वासन चाहिँ आएको छ, निकासा भएन।
अब आज यसरी चाहिँ यो श्रमदान छ।
हजुर
अब स्थानीय सरकारले भनौँ न, स्थानीय सरकारको अभियान होइन, यो स्थानीय सरकारको अभियानले आज यो कुलो बचाउने काम भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर, तत्काललाई भए पनि यो हामीलाई अहिले तत्काललाई भए पनि मलमपट्टि भएको छ, तत्काललाई इमर्जेन्सी सेवा भएको छ यसले।
हजुर,
किनभने हाम्रो यो एक दुईवटा भेल त अब यो हाम्रो जालीले थाम्छ नि त, दीर्घकालीन त यो होइन, होइन?
हो, होइन होइन,
हामीले दीर्घकालीनको लागि त अरू उपाय बजेट अलिक ठुलो बजेटको लागि हामीले काहीँ प्रोसेस गर्नैपर्छ, सम्बन्धित निकायमा हामी जानैपर्छ। तर जे होस् यो बर्खाको मध्येमा अवस्था बाढी आइरहेछ, भोलि यो कुलो ड्याङ्गै लडेछ भने त यो 150-200 बिघा खेती त यसले त सुक्छ हुँदैन।
सबै सुक्छ।
तर यसैले पनि हामीलाई के भन्दा सानो एउटा राहत यो कुलाका लागि अहिले तत्काल हामीलाई राहत भएको छ। यो एकदमै हामीले मेयर साहेबसँग हामीले एक महिना अगाडिदेखि हामीले गरेको थियो। अलिकति नगरमा पनि अलिकति असहज परिस्थिति भएको कारणले गर्दा हाम्रो काम रोकिएको थियो र अहिले यो जे गरिदिनु भयो मेयर साहबले होइन, अहिलेको लागि यो साह्रै तत्काललाई इमर्जेन्सी सेवा भएको छ यो चाहिँ।
हो, यस राम्रो मान्नुपर्छ यसलाई।
यो त होइन होइन एकदम राम्रो मानेका छन् र सबै साथीहरूले पनि यो कुरालाई चाहिँ अहिलेको कुरालाई हामी दुई चारजना 8-10 जनाको त यहाँ केही पारै लाग्दैन हेर्नुहोस् होइन।
हजुर, पारै लाग्दैन।
अनि
आज वडाध्यक्ष भूपेन्द्र भट्टराई होइन आउनु भएको छ।
आउनुभएको छ। हजुर हजुर,
भूपेन्द्र भट्टराई वडाध्यक्षले के भन्नुहुन्छ, वडाबाट के गर्न सकिने स्थिति थिएन यसलाई?
वडा उहाँले यसो भन्नुहुन्छ, हामीले वडाबाट गर्ने भनेको वडा पनि कहीँबाट आउनु पर्यो होइन। अब आउने भनेको निकाय हामीले यसो भनेको नगरपालिका, नगरपालिकालाई पनि कहीँबाट आउनु पर्यो भनेपछि नगरपालिकासँगै राम्रो परिस्थिति छैन। अनि नगरपालिकासँग राम्रो परिस्थिति मैले 10 वटा उहाँले अस्ति दिनुभयो हामीलाई 18-20 वटा जाली दिनुभयो वडाबाट अस्तिको बेलमा, जेठमा एउटा भेल आयो, मजाको भेल आएको थियो।
हजुर हजुर हजुर, देश 16 गते हो,
हजुर हो, जेठ 16 गते आएको थियो। हो, त्यो भेल पछाडि हाम्रो उयो पुलको मुनिबाट यो नहरको मुखमा तल ओढारै पारेर अब त्यो झर्छ भन्ने अवस्थामा पुगेको थियो होइन।
हो, हामी आएको थियौँ।
हजुरहरूले हेर्नु पनि भयो थियो होला, मुनि खोलिसकेको थियो।
हो हो,
अनि त्यस पछाडि हामीले त्यो 18-20 वटा जालीहरू दिनु पऱ्यो, हामीले यहाँनिर त्यो जाली लगाएको थियौँ नि, यो अहिले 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 लगाएको बेलामा थिएन नि।
यता तल हो, यो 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 सुरुमा थिएन होइन, 17 कि 18 गते आउँदाखेरि थिएन यो, पछिबाट भिल आउँदाखेरि लगाइरहेको।
पछि हामीले जाली लगायौँ होइन, 16-18 जाली, 18वटा जाली हामीले लगायौँ यहाँ।
हजुर हजुर,
त्यो जाली लगाएपछि त्यो खोलाले आएको माटोले यो छेउ पानी यहाँ छोकेको थियो, यहाँ छोकेको थियो, यसमा पनि अलिकति डल्लो हाल्यो होइन सर।
थोर बहुत चाहिँ हजुर हजुर,
अनि त्यहाँबाट त्यो जालीले गर्दा त्यो मुनिवालाको पनि त्यो जुन खोलेको थियो भित्रबाट त्यसलाई पनि टालो र अलिकति हामीलाई अलिक सहज भयो।
सहज भयो।
अब अहिले जुन त्यतिले पनि त्यति रोकियो भनेपछि अब यो अहिले हालेको त केही न केही काम
के के गर्छ धेरै धेरै राम्रो गर्छ,
भनेर हामीलाई अहिले तत्काल कृषकहरूलाई केही न केही सान्त्वना मिलेको छ।
मिलेको छ।
मेयर साहबले हाम्रो ठुलो काम गरिदिनु भयो भन्ने लागेको छ। अब हिजोदेखि मेयर साहबले हाम्रो केही काम गरिदिनु भयो, भोलि गाडी आउँदैछ, जाली आउँदैछ, डोजर आउँदैछ, मान्छे आउँदै हुनुहुन्छ भन्ने खालको एक खालको खुसियाली छाएको छ यसमा।
हजुर हजुर, खुसियाली छ मलपट्टि।
तत्काललाई यस मलमपट्टि त भयो नि कमसेकम।
हुन्छ, हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद यस प्रतिक्रियाको लागि।
हस् हस्, धन्यवाद, हस्।
दर्शक महानुभावहरू, उहाँ चाहिँ यो जुन धनाली कुलो छ उपभोक्ता समितिको उपाध्यक्ष पनि हुँदो रहेछ र यसरी यहाँ काम भइरहेको छ। म तल गएर नि तलको वस्तुस्थिति के छ भन्ने बारे पनि म देखाउनेछु दर्शक महानुभावहरू। तल एकदम भिडाम भिड चलिरहेको छ, यहाँ माथिबाट तपाईँहरू देख्न सक्नुहुन्छ। तल जानको लागि बाटो अलि सहज छैन। यो मैले भने तपाईँहरूलाई स्थानीय सेहरा खोला भनेर चिनिन्छ दर्शक महानुभावहरू। आज यहाँ बृहत श्रमदान भइरहेको छ, श्रम मेला लागिरहेको छ। तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु यसको यो बारेमा, यहाँ कहाँ श्रमदान हुँदैछ भन्ने बारेमा मैले पहिला नै अपडेट तपाईँहरूलाई दिएको थिएँ र यहाँ के के कस्तो खालको चुनौतीहरू छ, कस्तो खालको चाहिँ यहाँनिर चाहिँ असरहरू पारेको छ यो खोलाले भन्ने बारेमा तपाईँहरूलाई मैले योभन्दा पहिला पनि म जानकारी गराइसकेको छु। अघि पनि भन्नुभयो उहाँले यहाँ स्परहरू बनाएको छ, त्यहाँ पर देख्नुहुन्छ दर्शक महानुभावहरू तपाईँहरूले यो स्पर एउटा चाहिँ ढलेको छ, मान्छे जहाँ उभिराख्नु भएको छ त्यहाँनिर चाहिँ ढलेर पनि त्यसले चाहिँ काम गरिरहेको छ, ढलेर पनि काम गरिरहेको छ दर्शक महानुभावहरू। यहाँदेखि माथि तपाईँले देख्न सक्नुहुन्छ, त्यो माथि निकै माथि त्यहाँनिर यहाँ पनि छ, यो पनि ढलिरहेको अवस्थामा छ दर्शक महानुभावहरू। यो चाहिँ गत जेठ 16 गतेकै बर्सातले चाहिँ यस्तो गरेको थियो दर्शक महानुभावहरू। यहाँलाई म जानकारी गराउन चाहन्छु। अब म तल गएर तलको अवस्था देखाउनेछु दर्शक महानुभावहरू। यहाँ तलको अवस्थिति दर्शक महानुभावहरू, यहाँको अवस्थिति। सुन्नु दाइ नमस्कार,
नमस्ते।
आरामै हुनुहुन्छ? आज बृहत श्रमदान भइरहेको छ है। यताको अवस्थिति यस्तो छ दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ। यो खोलालाई आज यो खोला चाहिँ अब एकदमै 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 यसले चाहिँ अब यो यतापट्टिको भित्तोलाई खोलिसकेको थियो र आज यहाँ बृहत श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यो भित्ता यसरी चाहिँ तल लस्किएर चिरी पनि सकेको थियो, यो चिरिएको थियो, तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। आज चाहिँ यहाँ यो यसलाई व्यवस्थापन गर्नको लागि, व्यवस्थित गर्नको लागि चाहिँ यहाँ बृहत जनश्रमदान भइरहेको छ। तपाईँहरूलाई थाहा छ दर्शक महानुभावहरू, यसरी बृहत जनश्रमदान भइरहेको छ दर्शक महानुभावहरू। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब खोलाभित्र रहेको ढुङ्गालाई यसरी बाहिर निकाल्दै हुनुहुन्छ र यहाँ भएको कुरा के हो त भन्दाखेरि यहाँनिर चाहिँ लस्किसकेको छ। यो माथि अघि तपाईँलाई मैले देखाइदिएँ, यहाँ माथि चाहिँ कुलो छ, त्यो कुलो चाहिँ लस्किसकेको छ, ल लस्किसकेको छ त्यहाँ माथि। र यहाँनिर ढुङ्गा भेला पार्ने काम चाहिँ भइरहेको छ र यो ठ्याक्कै कुलो चाहिँ यो भन्दा माथि। नमस्कार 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 नमस्कार। ल ल 17को टिम जय श्रमदान, नमस्कार नमस्कार। ल ल नमस्कार नमस्कार। 17को टिम पुरै लाइन हुँदो रहेछ, 17को टिम देश बनाउनको लागि हजुर। र यसरी चाहिँ यो ठ्याक्कै यो पुल देखिरहनु भएको छ, यो पुलभन्दा मुनिबाट कुलो गएको छ। यो चाहिँ अन्डरग्राउन्ड भएर यो यसको मुनि चाहिँ यसरी खोलिसकेको छ बाढीले। यसलाई चाहिँ बचाउनको लागि आज श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धेरै धेरै श्रमदाताहरू हुनुहुन्छ, पुरै मेला नै लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, पुरै पुरै यसरी मेला लागिरहेको छ।
तान्ने के रिसाए पनि रिसाए।
यसरी नमस्कार नमस्कार नमस्कार। यसरी चाहिँ पुरै खुलैभरि श्रमदाताहरूको भिडभाड रहेको छ दर्शक महानुभावहरू। तपाईँहरू यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया जानकारी पनि गराउनु होला भन्न चाहन्छु। नमस्कार नमस्कार। यसरी लामबद्ध भएर म थोरै यता जान्छु ल, हस् धन्यवाद। र यसरी चाहिँ पुरै लामबद्ध भएर कामहरू भइरहेको छ खोलैभरि, तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। नमस्कार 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 सेवा। पुरै पुरै श्रमदाताहरू आज देख्नुहुन्छ दर्शक महानुभावहरू। यहाँनिर उपमहानगरको जेसिबी पनि ल्याइएको छ। खोलालाई च्यानलिङ गर्ने काम भइरहेको रहेछ यति बेला। खोला च्यानलिङ हुँदैछ। यो खोला चाहिँ यता यता बगेको थियो, यता यसरी। ल निरन, ल यो खोला चाहिँ यता बगेको थियो, यति बेला चाहिँ च्यानलिङ गरेर। ओ
तपाईँ आउनुहुन्छ भने हतार।
ठिक छ, ठिक छ, ओके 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 ओके। दर्शक महानुभावहरू, वडा नम्बर 4 का अध्यक्ष पनि आउनु भएको रहेछ। अब यसरी चाहिँ खोलालाई च्यानलिङ भइरहेको छ यहाँ लामबद्ध भएर। दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ। तपाईँलाई अघि पनि मैले अनुरोध गरेँ, तपाईँहरू कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराउनु होला। यदि चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिन भन्न अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू। एकदमै यसरी चाहिँ यो काम भइरहेको छ। तपाईँहरूलाई म पुनः जानकारी गराउन चाहन्छु, पारी चाहिँ धरान 5 पर्छ भने यो खोलाबाट, यो सेरा खोला हो, सेरा खोलाबाट उता चाहिँ धरान 6 पर्छ दर्शक महानुभावहरू। यो जो देखिरहेको ठाउँ यिनीहरू चाहिँ धरान 6 पर्छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। यो चाहिँ यो सेरा खोला चाहिँ सिमानाको रूपमा चाहिँ बगिरहेको छ दर्शक महानुभावहरू। यति बेला भने चाहिँ पुरै मेयर साम्पाङ त्यहाँ जाली बोकेर आउँदै हुनुहुँदो रहेछ दर्शक महानुभावहरू। मेयर साहबको अगुवाईमा यो काम भइरहेको छ।
यहाँहरूलाई थाहा छ दर्शक महानुभावहरू, मैले भनिराख्नु पर्दैन। मेयर साहब यति बेला जाली बोकेर जाँदै हुनुहुन्छ मेयर साम्पाङ। दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँको बृहत जनश्रमदान भइरहेको छ। पारी चाहिँ एस्काभेटरबाट मान्छे तारिँदै गरेको अवस्था हो। किन भन्दाखेरि अब यहाँबाट तर्नको लागि चाहिँ माथिबाट खोलाले ढुङ्गा बगाउँदै र ढुङ्गाले चाहिँ खुट्टामा लाग्ने भएकोले गर्दाखेरि यो ठाडो खोला छ, यो तर्नको लागि धेरै अप्ठ्यारो छ। हजुर, त्यसैले यहाँ चाहिँ एस्काभेटरबाट चाहिँ मान्छे पारी लगिँदैछ दर्शक महानुभावहरू। यसरी बृहत बृहत रूपमा चाहिँ यहाँको जनश्रमदान भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु दर्शक महानुभावहरू। वडा नम्बर 4 का अध्यक्ष यति बेला ढुङ्गा फोर्दै हुनुहुन्छ यहाँनिर। निकै साह्रो छ हाम्रो वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई दिबु नाछिरिङ यहाँनिर ढुङ्गा फोर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, पारी भने मेयर साहबको टोलीले पुर्याइसकेको छ जाली। जाली लानु पनि सजिलो छैन। ढुङ्गा फुटाउन चाहिँ निकै साह्रै ढुङ्गा छ। यहाँ वडाज्यूको प्रयास यहाँनिर रहँदैछ दर्शक महानुभावहरू। चढौँ।